नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण वित्तीय घटनाक्रममा केन्द्रित छौँ। पोखरा फाइनान्स र समृद्धि फाइनान्स कम्पनी लिमिटेड बीच मर्जरको घोषणा भएको छ, हैन? यो जुलाई 20, 2025कै कुरा हो। यसको बारेमा अलि गहिरिएर कुरा गरौँ। हाम्रो जानकारीको स्रोत पोखरा समृद्धि फाइनान्स मर्जर, वित्तीय क्षेत्रमा नयाँ आयाम शीर्षकको सामग्री हो। हाम्रो उद्देश्य चाहिँ यो मर्जर किन भयो, कसरी अघि बढ्दैछ अनि यसले लगानीकर्ता, ग्राहक र समग्र वित्तीय क्षेत्रमा के असर पार्ला भन्ने बुझ्नु हो। ल, सुरु गरौँ है त। पहिलो कुरा, यो सम्झौता कसरी भयो त? दुई कम्पनीले मर्जरको लागि त्यो सम्झौता पत्र मयु भन्छ नि, त्यसमा हस्ताक्षर गरेछन्। यसलाई बराबरको मर्जर भनिएको छ, तर एउटा चाखलाग्दो कुरा के छ भने मर्जर पछिको संस्थाको नाम चाहिँ पोखरा फाइनान्स नै रहने रे। यो अलि अनौठो लागेन?
हो, त्यो नामको कुरा अलि फरक छ। सामान्यतया कि नयाँ नाम आउँछ कि दुवैको जोडिएर आउँछ। तर यो पहिलो कदम मात्रै हो। यसलाई त अझै नेपाल धितोपत्र बोर्ड सेबोन अनि नेपाल राष्ट्र ब्याङ्क एनआरबीबाट स्वीकृति चाहियो नि। त्यो स्वीकृति नआई त केही हुँदैन। अनि अझ महत्त्वपूर्ण कुरा, त्यो सेयर स्वप रेसियो कति हुने भन्ने त बाँकी नै छ।
हो, त्यो स्वप रेसियो त एकदमै महत्त्वपूर्ण भयो। कसको कति हिस्सा रहने भन्ने कुरा।
त्यही त। 1.1 भयो भने त ठिकै छ, बराबर। तर फरक भयो भने एउटा कम्पनीका लगानीकर्ताले अलि समायोजन भोग्नुपर्छ।
ठिक हो। अब यी कम्पनीहरूबारे थोरै कुरा गरौँ न। पोखरा फाइनान्स त खै पुरानै हो नि, हैन? 1996देखिको, नेप्सेमा लिस्टेड ग वर्गको। पुँजी पनि करिब 1.08 अर्ब। साना मझौला व्यवसाय अनि व्यक्तिगत ग्राहकमा फोकस छ उसको। अनि समृद्धि फाइनान्स बराबरको मर्जर त भनियो, तर बजारमा उपस्थिति पोखरा जत्तिको छ र? के लाग्छ?
तपाईँले ठिकै कुरा उठाउनुभयो। समृद्धि पनि ग वर्गकै हो, सेवाहरू उस्तै दिन्छ, आकार पनि सायद पोखराकै हाराहारी होला। तर बजार पहिचानमा चाहिँ पोखरा अलि स्थापित छ। त्यो बराबरको मर्जर भन्नु चाहिँ कस्तो भने दुवै पक्षलाई सम्मान दिए जस्तो देखाउन खोजेको पनि हुन सक्छ।
ए, त्यो पनि हुन सक्छ। अब मुख्य प्रश्न, यो मर्जर किन भइरहेको होला त?
हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले त पहिलेदेखि नै मर्जरमा जाऊ, बलियो बन भनेर प्रोत्साहन गरिरहेकै छ। वित्तीय स्थायित्व बढाउने, प्रतिस्पर्धात्मक क्षमता बढाउने, पुँजी बलियो बनाउने यी उद्देश्य त छँदैछन्। तर यहाँ चाखलाग्दो कुरा के छ भने पोखरा र समृद्धि दुवै तुलनात्मक रूपमा ठिकठाकै चलिरहेका संस्था जस्ता देखिन्थे।
हो त नि, त्यस्तो डुब्नै लागेको जस्तो त थिएन।
थिएन। यसले के देखाउँछ भने अब ग वर्गका संस्थाहरूमा पनि कस्तो भने खालि टिक्ने मात्र होइन, बजारमा अलि अगाडि बढ्ने, लिडर बन्ने दौड सुरु भएको छ।
ओहो, यो त महत्त्वपूर्ण कुरा भयो। सर्भाइभलबाट लिडरसिपको दौड, राम्रो विश्लेषण। त्यसो भए यसका सम्भावित परिणामहरू के के हुन सक्छन् त?
पहिलो त स्पष्टै छ, पुँजी आधार बलियो हुने भयो। मर्जरपछि बन्ने संस्थाको चुक्ता पुँजी 2 अर्ब रुपियाँ सजिलै नाघ्छ होला। यसले गर्दा ठूला लगानी गर्न, अलि ठूलो मात्रामा कर्जा दिन सक्ने क्षमता बढ्छ।
त्यो त राम्रो भयो। अनि?
अरू बजार विस्तार। पोखरा फाइनान्सको गण्डकी क्षेत्रमा राम्रो पकड छँदैछ। अब समृद्धिको नेटवर्क पनि जोडिँदा देशभरि पहुँच बढ्छ। तेस्रो, लगानीकर्तामा पर्ने असर। त्यो त फेरि त्यही स्वाप रेसियोमै भर पर्यो। तर यदि मर्जर सफल भयो भने, राम्रो सिनर्जी देखियो भने सेयरधनीको सम्पत्ति पनि बढ्ला, कम्पनीको विश्वास पनि बढ्ला।
अनि ग्राहकलाई नि, उनीहरूलाई के फाइदा होला वा के अप्ठ्यारा पो आउँछन् कि?
ग्राहकलाई सुरुमा अलि अन्यल हुन सक्छ, शाखा सर्न सक्छ, खाता नम्बर फेरिन सक्छ, हुन्छ नि?
त्यो त हुन्छ होला।
तर लामो समयमा हेर्दा एकीकृत संस्थाबाट धेरै शाखा, एटिएम अनि सम्भवतः नयाँ डिजिटल सेवाहरू पनि पाउन सक्छन्। सेवामा सुधार आउनुपर्ने हो।
तपाईँले अघि एउटा कुरा भन्नुभयो, यो मर्जर ट्रेन्ड नौलो होइन भनेर। अलि विस्तारमा भन्नुहोस् न।
हो नि, नेपालको वित्तीय क्षेत्रमा हेर्नुहोस् न, कति मर्जर र एक्विजिसन भए। ठूला वाणिज्य ब्याङ्कहरू मिले, जस्तै ग्लोबल आइएमई र ब्याङ्क अफ काठमाडौँ, विकास ब्याङ्कहरू मिले, फाइनान्स कम्पनीहरू पनि मिलिरहेका छन्। यो एउटा लहर जस्तै हो।
किन यस्तो लहर चलेको होला त?
एउटा त राष्ट्र ब्याङ्कको पुँजी बढाउने दबाब छँदैछ। अर्को, प्रतिस्पर्धा एकदमै बढेको छ, सानो पुँजीले टिक्न गाह्रो हुँदै गएको छ। अनि स्केल बढाएर खर्च घटाउने, दक्षता बढाउने रणनीति पनि हो यो।
ए, भनेपछि यो पोखरा समृद्धि मर्जर पनि त्यही ठूलो चित्रको एउटा हिस्सा मात्रै हो।
ठ्याक्कै, यो त्यही बृहत प्रवृत्तिको एउटा पछिल्लो उदाहरण हो।
स्पष्ट भयो। ल, आज हामीले पोखरा फाइनान्स र समृद्धि फाइनान्सको यो मर्जर घोषणालाई विभिन्न कोणबाट हेऱ्यौं। यसका पछाडिका कारणहरू, जसमा राष्ट्र ब्याङ्कको नीतिदेखि बजारमा अघि बढ्ने होडसम्मका कुरा आए। अनि यसले लगानीकर्ता, ग्राहक र समग्र बजारमा पार्न सक्ने सम्भावित असरहरूबारे पनि छलफल गर्यौं। बलियो पुँजी र बजार विस्तार मुख्य आशाहरू रहेछन्।
हो, अब एउटा प्रश्न चाहिँ मनमा आउँछ, यो मर्जरले अरू साना तथा मझौला वित्त कम्पनीहरूलाई कस्तो सन्देश देला? उनीहरूले पनि यस्तै बाटो रोज्लान् कि अरू कुनै रणनीति अपनाउलान्? अनि अर्को कुरा, यस्ता एकीकरणले साँच्चै नै वित्तीय सेवामा नवीनता र ग्राहक केन्द्रित सुधार ल्याउँछन् त, कि खालि बजार केही ठूला खेलाडीको हातमा मात्र केन्द्रित हुन्छ? यो चाहिँ अब हेर्दै जानुपर्ने कुरा हो।
एकदमै विचारणीय प्रश्न छोड्नुभयो। यसको उत्तर त भविष्यले नै देला। आजको छलफलका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।